बोलो कृष्ण कन्हैयालाल को, भक्तवत्सल भगवान को जय जय श्री राधे श्याम। अब आउनुहोस् समादरणीय भक्त महानुभाव, हामी अब भगवानको यो पवित्र पावन श्रीमद् भागवत ज्ञान महायज्ञको द्वितीय दिवसको पुण्यमय जुन प्रसङ्ग हो त्यसलाई श्रवण गर्नका लागि आफ्ना आसनहरू ग्रहण गरेर बसौँ। अब हामीले यो हिजोको प्रसङ्गमा श्री राधा हामीले हिजो यो श्रीमद् भागवत ज्ञान महायज्ञको पावन प्रसङ्गहरू श्रवण गर्दै जाँदा महाराज परीक्षितलाई कलियुगले बडो ग्रस्त बनाएको प्रसङ्ग। कलियुगको कारणले गर्दा राजा परीक्षित बडा चिन्तित भएर बस्नुभएको गङ्गाद्वारमा अनसन व्रत गर्न जानुभयो। अन्न जलहरूलाई त्याग गरेर राजा परीक्षितले अब तपस्या गर्दै जाँदा ब्राह्मणहरूको आगमन भयो। गुरुजनहरूलाई सोध्नुहुन्छ, हे गुरुदेव, अब यो कलियुगको कारणले गर्दा जो दुखी छन् त्यस्ता जीवात्माको गति मुक्ति कसरी हुन्छ भनेर उहाँहरूले प्रश्न गर्दै गर्दै जानुभयो। त्यही बेलामा महाराज परमहंस श्री शुकदेव महाराजको आगमन भयो। शुकदेव महाराजले अब त्यहाँ आएर सारा प्रसङ्गहरू श्रवण गराउँदै गराउँदै जान लाग्नुभयो। त्यो बेलामा राजा परीक्षितले शुकदेव महाराजलाई दण्डवत प्रणाम गरेर पूजन यजन गरेर सारा धूप दीप नैवेद्य आदिहरू गरेर पूजन गर्दै गर्दै अब प्रश्न गर्न लाग्नुभयो, हे महाराज, हे गुरुदेव, हे प्रभु, हे परमात्मा, मान्छेको जसको थोरै आयु हुन्छ नि, थोरै आयु भएका मनुष्यहरूले के गर्दाखेरि गति र मुक्तिहरू प्राप्त गर्न सकिन्छ, त्यो उपाय मलाई बताइदिनुहोस्। किनभने मलाई श्राप परेको छ ऋषि कुमारबाट, श्रृङ्गी ऋषिबाट मलाई श्राप परेको छ। आजको सातौं दिनमा गएर तक्षक नाम गरेको नागले डसेर मेरो प्राण जाँदैछ गुरुदेव भनेर यस्ता प्रकारले स्तुति वन्दना गर्नुभयो। अनि त्यो बेलामा भन्नुहुन्छ, हो राजन, हजुरले बडो राम्रो कुरा सोध्नुभयो, किनभने आफ्ना लागि मात्रै नभएर सम्पूर्ण चराचर जगतलाई हित गर्नेवाला प्रश्न हजुरले गर्नुभयो। म हजुरलाई क्रमैसँगले बताउनेछु राजन, एकाग्र भएर सुन्नुहोस् भनेर। अब यो कलियुगमा थोरै आयु हुनेवाला व्यक्तिले के गर्दाखेरि चाहिँ ती पापहरूबाट मुक्त होइन्छ भनेर यो प्रसङ्ग वर्णन गर्न लाग्नुभयो। बरियानयते प्रश्न कृतो लोकहितं नृपः आत्मा विध्वंसतः पुंसां श्रोतव्यादिषु यः परः। बडो राम्रो कुरा सोध्नुभयो, किनभने आफ्ना लागि होइन, हजुरले त सम्पूर्ण यो चराचर जगतको उद्धार गर्नका लागि जति पनि दुखी जीवहरू छन् तिनीहरूलाई कसरी हुन्छ सुखको अनुभूति दिनका लागि हजुरले यो प्रश्न गर्नुभयो। अब हजुरले चिन्ता नगर्नुहोस् महाराज, जबकि यो 7 दिनको अवधि भनेको बडा लामो अवधि हो। मान्छेले जे गरेर भए पनि 7 दिनको समय यदि पाइयो भने आफू पापबाट मुक्त हुन सकिन्छ। अब के गर्ने त यो 7 दिनमा पापबाट मुक्त हुनका लागि र आफूले पनि यो अभय मुक्ति हो त्यो प्राप्त गर्नका लागि गर्नुपर्ने साधनाहरू के छन् त भन्दाखेरि भागवत श्रवण गर्नुपर्छ। इदं भागवतं नाम पुराणं ब्रह्म संहितम्। यो भागवत रूपी जो कथा हो त्यसलाई श्रवण गरियो भने अवश्य पनि ती पापहरूबाट मुक्त हुन सकिन्छ भनेर यो प्रसङ्ग वर्णन गर्न लाग्नुभयो। एक दिन के भएछ अरे भने शुकदेव महाराज र राजा परीक्षित भनेका एउटै दाजुभाइ हुनुहुन्थ्यो अरे पहिलो जन्ममा। अनि एउटै दाजुभाइ भएका कारणले गर्दा शुकदेव हुनुभयो दाजु, परीक्षित हुनुभयो भाइ।
अब यिनीहरूलाई त जसरी पनि मैले मुक्ति गर्नुपर्छ, जो अज्ञानी छन् तिनीहरूलाई ज्ञानका कुराहरू मैले वर्णन गर्नुपर्छ, यिनीहरूलाई रक्षा गर्नुपर्छ भनेर एक दिन शुकदेव महाराज राजा परीक्षित भए ठाउँमा भाइका नजिकमा गएर भन्नुभएछ, बाबु अब यो संसारमा भगवानको आराधना उपासना गर्दै गर्दै यो भागवत सुनेर हामीले मुक्ति हुनुपर्छ, आऊ भागवत सुन्न आऊ भनेर भन्नुभएछ। अह फुर्सद छैन, म अहिले यहाँ सुन्ने बेलै भएको छैन भन्नुभएछ महाराज परीक्षितले। अब यो भगवानको परम अनन्य भक्ति गर्नका लागि पनि कहीँ समय चाहिएला त। तर उहाँले भन्नुभयो अहिले मैले कथा सुन्ने बेला भएको छैन, धर्म गर्ने बेला भएको छैन, अहिले त मोज मस्ती गर्ने समय हो। धर्म गर्ने भनेको बुढेसकाल लागेपछि हो, बुढेसकालमा मात्रै अनि यो धर्म कर्ममा जानुपर्छ भनेर भन्नुभएछ। तर यो त भनेको छैन कि बुढो भएपछि मात्रै धर्म गर्ने भनेर। नमानिसकेपछि महाराज परीक्षितलाई अब शुकदेव गुरुजीले के भन्नुभएको थियो भने, ठिकै छ राजा, एक दिन त्यो अवसर आउनेछ कि तिमीले नै मलाई खोज्दै खोज्दै आउनेछौ, म त्यो दिन तिमीलाई यो भागवतको ज्ञानहरू दिनेछु भनेर भन्नुभएको थियो। अनि यी कसरी एक दाजुभाइ भयो होलान् र अहिले कसरी त्यो खोज्दै आउनुभयो होला त भन्न पनि बडा अचम्मको प्रसङ्ग छ सज्जन। एक दिन के भएछ अरे भने राधिकाले दुईटा सुगा पाल्नु भएको रहेछ। अनि त्यो सुगाले सानैदेखि बोल्दै जाँदा सिक्दै जाँदा के भन्दो रहेछ अरे भने, गोपी कृष्ण कहु, गोपी कृष्ण कहु। उसले कृष्ण गोपी कहु कहिल्यै भनेन, गोपी कृष्ण कहु भन्ने। एक दिन राधाजी गएर भन्नुभएछ, अरे सुगा हो, जहिले पनि गोपिनीले कृष्ण भनेर पुकारा गर्नुपर्ने, तर कृष्णले चाहिँ गोपिनी भनेर पुकारा गर्न नहुने, आज चाहिँ कृष्ण गोपी कहु भन् त भनेर यसरी अराउनु भएछ। तर त्यो सुगाको सानैदेखि लागेको बानी गोपी कृष्ण कहु, त्योभन्दा अर्थ उसले बोल्न जानेन। अनि फेरि पनि कृष्ण गोपी कहु भन्न भन्नुभयो, तर पनि गोपी कृष्ण कहु भन्छ, यसलाई नमारी छोडिदिने। अब त्यतिखेर राधाजीले त्यो सुगाको बच्चालाई मार्न भनेर खेद्न थाल्नुभयो। सुगाको बच्चो राधिकाका डरले कुद्दै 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 गयो, कतै पनि उसले प्राण रक्षा गर्ने ठाउँ पाएन। अब कहाँ गएर प्राण रक्षा होला त? राधाजी नपुगेको ठाउँ त कतै पनि हुँदैन। अब मेरो प्राण रक्षा कसरी होला भन्दाखेरि अब त्यो दुईटा सुगाका बच्चा, पहिले त्यो अन्डाबाट जन्मिएको बच्चो चाहिँ दाजु चाहिँ भयो, पछिबाट जन्मिएको भाइ हो। कुद्दै जाँदाखेरि त्यो दाजु चाहिँ गएर पिङ्गोलाका गर्भमा गएर प्रवेश गरिदिएछ। पिङ्गोला भनेको व्यासकी पत्नी, व्यास महाराजकी पत्नी पिङ्गोलाका गर्भमा गएर प्रवेश गर्यो। अर्को त्यो भाइ चाहिँ सुगाको बच्चो उत्तराको गर्भमा गएर प्रवेश गर्यो। पहिलो जन्ममा यिनीहरू दाजुभाइ थिए र आज त्यतिखेर यो भागवत श्रवण गराउँदछु, म ज्ञान दिएर मुक्ति दिलाउँदछु भनेर यसरी चाहना गर्नुभयो। तर त्यतिखेर परीक्षित महाराज ती भाइले मलाई अहिले समय छैन भनेर मान्नु भएन। ठिकै छ, जहिले समय आउँछ त्यो दिन तिमी खोज्दै खोज्दै आउनेछौ भनेर आज्ञा गर्नुभएको हुनाले आज त्यो समय आएछ। राजा परीक्षितलाई श्रृङ्गी ऋषिबाट श्राप परो, आजको सातौं दिनमा गएर तक्षक नामरेको नागले डसेर प्राण जाओस् भनेर। अब म कसरी मुक्ति हुँला भनेर खोज्दै खोज्दै मलाई कसले ज्ञान दिला भनेर जाँदा आज त्यो ठाउँमा शुकदेव महाराजसँग भेट भयो। शुकदेव महाराजलाई गएर वन्दना गर्नुभयो, स्तुति गर्नुभयो, गुरुदेव अब मेरो कसरी मुक्ति होला? म लगायत अरू जति पनि यावत जीव जीवात्माहरू छन् नि, जसको 7 दिनको मात्रै आयु छ, त्यो 7 दिनभन्दा माथि एक दिन पनि जसले बाँच्नु छैन, त्यस्ता जीवात्माको के गर्दाखेरि मुक्ति होला, त्यो मलाई उपदेश गर्नुहोस् भन्दाखेरि शुकदेव महाराज भन्नुहुन्छ, अरे राजा, खटवाङ्ग नामरेका राजाले 2.5 घडीको समय पाएर भगवानको तत्त्वज्ञान अथवा प्राप्त गरेर भगवानको उपासना गर्दै गर्दै खटवाङ्ग नामरेका महाराजले मुक्ति पाउनुभयो भने यो त 7 दिनको अवधिमा त जे पनि गर्न सकिन्छ। अनि के गर्ने त 7 दिनमा? अनि भन्दाखेरि हेर राजा, यो 7 दिनमा मर्नु भनेर जुन हजुरलाई श्राप पर्यो नि, यो कुनै नयाँ कुरा होइन। किनभने जो मनुष्य पनि त 7 दिनमा मर्ने हो नि, 8 दिन कोही बाँच्छ र भने। आइतबारदेखि गन्दै गयो शनिबार 7, शनिबारबाट गन्दै गयो शुक्रबार 7 हुन्छ, शुक्रबारबाट गन्दै गयो बिहिबार 7, बिहिबारबाट गन्दै गयो बुधबार 7, बुधबारबाट गन्दै गयो मङ्गलबार 7, मङ्गलबारबाट गन्दै गयो भने सोमबार 7, सोमबारबाट गन्दै गयो फेरि आइतबार 7, त्योभन्दा आठौँ दिन कहिले आउँदैन। अनि हजुरलाई श्राप कस्तो पर्यो? आजको सातौँ दिनमा तक्षक नामरेको नागले डसेर मरण होस् भनेर श्राप परेछ। यो कुनै आश्चर्यको कुरा भएन। 8 दिन को चाहिँ बाँचेको छ र राजा अहिलेसम्म? न हजुर 8 दिन बाँच्ने, न म 8 दिन बाँच्छु, न यावत जीव जीवात्मा जति पनि अरूले जन्म लिएका छन् ती 8 दिन बाँच्छन्, जो पनि सातै दिनमा मर्ने हो। हजुर अन्यथा नसम्झिनुहोस्। यस कारणले गर्दाखेरि सबै यावत जीव जीवात्मा जति पनि छन् ती सबैले सातै दिनमा प्राण त्याग गर्ने हो। अब हजुरलाई म ब्रह्मज्ञान दिन्छु, भागवती कथा हो, त्यो श्रवण गराउँदछु। अब त्यो भागवत श्रवण।